खास भन्यो भने यो सडकमा यसरी घरबाट आउने चाहिँ पाइपबाट हुन्छ नि पानी, यसरी पठायो भने त सडक टिक्दै टिक्दैन क्या। मैले नगरपालिकालाई कम्प्लेन पनि गरेको क्या, यसरी राख्न नदिनुहोस्, यसरी जसले राख्छ त्यसलाई चाहिँ जरिवाना लिनुहोस् भनेको क्या मैले। जस्तो मेरो घरको हेर्नुहोस्, यहाँ पुरै पाइप राखेर मेरो वरिपरिको यसरी तल आउँछ, हेर्नुहोस् त त्यहाँ जहाँ तपाईँहरूले नाली राखिदिएको छ त्यहीँबाट सर्र यसरी आउँछ। यस्तो भयो भने पो पिच रहन्छ त। यो पिच होइन, सरकारी सम्पदा भनेको त हाम्रो सम्पत्ति हो नि। अब मैले कति छिमेकीहरूलाई भनिसकेँ, मान्नुहुन्न होइन। अब यो त तपाईँहरूले बुझ्न पर्ने हो। अब तपाईँहरूले पत्र पठाएर हुन्छ कि नोटिस निकालेर हुन्छ कि वडाहरूले यो चाहिँ गर्नु हरेक ठाउँमा आवश्यक छ के। यहाँ मात्र भन्न खोजेको होइन मैले, हरेक ठाउँमा पिच गरेको ठाउँमा आवश्यक छ। किनभने अब यो यत्रो खर्च गरेर बनाउँछ, सरकारले बनाए सरकारको पैसा हो भन्ने मलाई चाहिँ लाग्दैन। यो हाम्रै करबाट बनाएको हाम्रै पैसा हो, अनि यसलाई संरक्षण गर्ने दायित्व चाहिँ जनताको पनि हो के। अनि कति कुरा चाहिँ मलाई चाहिँ चित्तै बुझ्दैन। अनि मैले यो मेयर साहबसँग पनि भनेको थिएँ है, गर्नुपर्छ भन्नुभएको छ। मेरो अध्यक्षसँग पनि कुरा गरेको थिएँ वडाको, तर उहाँहरूले गर्नुभएको छैन। यसलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गरोस्, हरेक ठाउँमा यो नगरपालिकाले नै नोटिस निकालोस् भन्न चाहन्छु। किनभने यो गर्यो भने त तपाईँहरूले त्यत्रो खर्च गरेर गर्नुहुन्छ, पिच गर्नुहुन्छ, ढलान बाटो गर्नुहुन्छ होइन, त्यो 2 दिनमै त्यहाँको पानीले खाइदिन्छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहोस् होइन, यहाँ हेर्नु, अब यहीँनिर जान्छ होइन। अनि यहाँबाट गएपछि के हुन्छ, त्यसपछि यो चाहिँ प्वाल पर्न थाल्छ, अनि त्यसपछि यहाँ सुरुवात हुन्छ अनि बिग्रनलाई होइन। अब मलाई चाहिँ सरकारी सम्पदाहरू चाहिँ मेरो पनि सम्पत्ति हो भन्ने दायित्व चाहिँ हामी हरेक नेपालीको हुनु पर्यो होइन। अनि त्यस कारणले गर्दाखेरि मैले यो जानकारी अन्यथा नलिनु होला। हामी सबैले सरकारी चिजहरू चाहिँ हाम्रो पनि यो सम्पदामा चाहिँ हाम्रो पनि अधिकार छ। यसै गरेर यहाँ हेर्नुहोस्, यहाँ अब यो पार्कको कुरा गर्नुहुन्छ भने यही पनि कुरा गर्दै थिएँ, पानी यति जम्छ यसको हेर्नु, ग्रिलहरू सबै झिकेर बच्चाहरूले निकालेको अवस्था छ, एकदमै केयरै छैन यहाँ होइन। अब के भन्ने, अब पानी जाने ठाउँ छैन, ढल त्यहीँ अगाडि छ, एक दुईवटा पाइप राखिदिएको भए पानी जाने, यो त पुरै पानी जमेर यो ठाउँमा यस्तो अवस्था भइरहेछ। ल अब कसैले आफ्नो घरमा ठाउँ नभएको कारणले पार्टी सार्टी गऱ्यो भने पनि यहाँ गर्ने अवस्थै छैन पानी आयो भने। अब यस्तो पानी पुरै जमिदिन्छ है। यो चाहिँ बनाएको र नबनाएको बरु पहिले नै ठिक थियो, पानी त कमसेकम सुकेर जान्थ्यो। तर यहाँ चाहिँ त्यो टाइल जस्तो ओछ्याइदिएको छ होइन, त्यो ओछ्याएको पनि आधी छ छैन, अनि एकदम धुलो उड्ने। यो चाहिँ एकदमै नगरपालिकाले अथवा वडाले चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने हो भने यो छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्न चाहन्छु। धन्यवाद।